युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि तपाईहरुको क्वेसनको एन्सर लिएर उपस्थित भएको छु र ढिलो नगरिकन तपाईहरुको क्वेसनतिर जाउँ। एचएलआई को एनालाइसिस भन्नुभएको छ हाम्रो तबी यात्राजीले। एचएलआई है, एचएलआई को अहिलेको हिमालयन लाइफ इन्सुरेन्सको अवस्था हेर्ने हो भने अब अहिले यो कम्पनीको सेयर मूल्य सस्तै छ हैन। अब यो लगभग तपाईको 350 को आसपाससम्म यो कम्पनीको सेयर मूल्य घटेर आएको थियो। त्यसपछि अहिले साइडवेज बनाएर एउटा ब्रेकआउटको चरण यसले पार गरेको छ। 400 को आसपासलाई यसले ब्रेकआउट दिएको छ। तर यो ब्रेकआउट कस्तो भयो भन्दाखेरि यसले बीचमा ग्याप छोड्यो हैन। यो ग्याप छोडेको कारणले गर्दाखेरि अहिले एउटा करेक्सनको मोडमा देख्न सकिन्छ। यो भोलिको दिनमा यदि करेक्सन मोडमा आयो भने 360 सम्म फेरि आउन सक्छ है। इफ तपाईँ बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अब यो 350 भन्दा मुनि चाहिँ स्टप लस गर्नुहोस्, होइन भने तपाईँले होल्ड गर्दाखेरि ठिकै हुन्छ। लाइफ इन्सुरेन्सहरूमा त्यति धेरै चाम आइसकेको छैन, त्यो कारणले गर्दाखेरि पनि भोलिको दिनमा यदि बुलसम्म होल्ड गर्न सकिएको खण्डमा चाहिँ अथवा कुनै पनि बेला कम्पनीको सेयर मूल्य, यो कम्पनीको सेयर मूल्य बढ्न सक्छ, त्यो बेलामा तपाईँले फाल्ने हिसाबले, बेच्ने हिसाबले तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। त्यस्तो डराउनु पर्ने खासै केही कारण छैन। अर्को कुरा यो लाइफ इन्सुरेन्सहरूमा प्राय सबै सेक्टरमा चाहिँ एक प्रकारको र्याली हैन, लगभग माइक्रो फाइनेन्समा पनि आयो, होटल सेक्टर, टुरिज्म अनि त्यस्तै हाइड्रोहरूमा पनि आयो, केही हाइड्रोहरूमा, फाइनेन्सहरूमा आइसक्यो भने लाइफ इन्सुरेन्स नन लाइफमा आइसक्यो एक चरणको र्याली भने लाइफ इन्सुरेन्सहरू बाँकी नै छ र कमर्सियल ब्याङ्कहरू पनि लगभग बाँकी नै छ। कुनै पनि समय यसमा पनि लाइफ इन्सुरेन्सहरूमा पनि र्याली आउँछ, सो तपाईँले होल्ड गर्न सक्नुहुनेछ है। अर्को हाम्रो मनोज केसीजीले thank you भन्नुभएको छ, thank you, good information भन्नुभएको छ, thank you, thank you सबैलाई। उपकार लघुवित्तको पनि भिडियो बनाउनु होला भन्नुभएको छ। उपकार लघुवित्त के कस्तो छ हेर्न सकिन्छ। उपकार लघुवित्त एक प्रकारले निकै महँगो स्टकको रूपमा हेर्न सकिन्छ। यो भनेको चाहिँ लगभग तपाईँको 7000 आसपास 64 65 सयसम्म पुगेको लघुवित्त हो। अब यसलाई तपाईँले बाई गर्नुको लागि चाहिँ म रिकमेन्ड चाहिँ गर्दिनँ, किनभने स्टिल यो कम्पनीको सेयर मूल्य निकै महँगै मान्छु म चाहिँ हैन। सो त्यो कारणले गर्दाखेरि यो कम्पनीको सेयर किन्नुहोस् भन्ने पक्षमा चाहिँ म चाहिँ छैन। तथापि एउटा साइडवेज प्याटर्न त क्रिएट त गरेको छ, 3300 भनेको निकै महँगै हो हैन। योभन्दा सस्तो लघुवित्तहरू पनि छ। अब यसलाई तपाईँको फन्डामेन्टली हेरिन्छ भने, फन्डामेन्टल हेर्ने हो भने तपाईँको क्वार्टरली रिपोर्ट पनि अब ठिकै नै मान्न सकिन्छ, त्यस्तो धेरै एकदमै बबाल राम्रो भन्ने त होइन, तर राम्रै मध्येमा नै पर्छ फन्डामेन्टल्ली। अब मुख्य भनेको नन पर्फर्मिङ लोनहरूको कुरा हुन्छ। यसको पनि नन पर्फर्मिङ लोन चाहिँ कन्टिन्युसली बढ्ने क्रम जारी रहेको छ। त्यसैले गर्दा भोलिको दिनमा यसले दिने डिभिडेन्डहरूमा चाहिँ इफेक्ट पर्न सक्छ। यसले 78-79मा मात्रै डिभिडेन्ड दिएको देख्न सकिन्छ। त्यसपछि अहिलेसम्म यो कम्पनीले चाहिँ डिभिडेन्डको कुनै पनि कुरा गरेको देख्न सकिँदैन है। सो उपकार लघुवित्तलाई अब अहिले बाई गर्नुहोस् भनेर चाहिँ म चाहिँ भन्दिनँ। इफ तपाईँले अब बाई गर्नुभएको छ भने अलिक सचेत नै बस्नुपर्ने अवस्था पनि हुन सक्छ, किनभने अहिले यो कम्पनीको सेयर भनेको लोवर लो बनाउने श्रृङ्खला जस्तो हामीले देख्न सकिन्छ हैन। यहाँबाट यसरी आयो, त्यसपछि अहिले यहाँ तल यसरी चलिराखेकोले भोलिको दिनमा यसले लोवर लोको श्रृङ्खला बनायो भने अब भनौँ 2880बाट तल आउन थाल्यो भने अलिकति तलै आउन सक्ने पनि चान्सेस हुन सक्छ है। एसएपिडिबिएल र एमडिबी को बाइजोन, एसएपिडिएल Saptakoshi development bank.
सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई अब मैले चाहिँ त्यति बाई नै गर्नुहोस् भनेर चाहिँ भन्दिनँ यो चाहिँ है, किनभने यो निकै 1600सम्म पुगेको कम्पनी हो। अब तपाईँले बाई नै गर्ने सोचमा हुनुहुन्छ भने अब बाई जोन यही 800 आसपास हो होइन, तर तपाईँले स्टप लस स्ट्रिक्टली कहाँ लाउनु पर्यो भन्दाखेरि चाहिँ तपाईँले स्ट्रिक्टली स्टप लस भनेको चाहिँ यो तल यहाँनिर होइन, 770 भन्दा मुनि चाहिँ तपाईँले यसमा स्टप लस गर्नै पर्ने हुन्छ। र पछिल्लो समयको एउटा ब्रेकआउट पश्चात यो करेक्सन कन्टिन्युसली जारी नै छ। सो धेरै बढिसकेको स्टक हो, तथापि यो बिचमा आएर अब यो 740-50बाट चाहिँ एउटा साइडवेज बनाएर माथि जाने कोसिस गरिराखेको भएर तपाईँले स्टप लस चाहिँ यही 760-70लाई राखेर चाहिँ बाई गर्नुहुन्छ भने ठिक छ, होइन भने अब मैले चाहिँ बाई गर्नलाई त्यति धेरै सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ रिकमेन्ड चाहिँ गरिनँ। अब डेभलपमेन्ट ब्याङ्कहरूमा एक प्रकारको निकै राम्रो र्याली आइसकेको हो नि त होइन। अब फन्डामेन्टली हेर्नुहुन्छ भने पनि त्यस्तो स्ट्रङ फन्डामेन्टल त भएको त होइन यो होइन। भोलिको दिनमा बोनस नै दिन्छ भने पनि अब तपाईँको नन पर्फर्मिङ लोन पनि झन्डै झन्डै 5 जस्तै जस्तै छ। हुन त गत वर्षको तुलनामा त यसले निकै मजाले घटाएको छ, तर पनि होइन अब तपाईँको सेकेन्ड क्वार्टरसम्ममा आउँदा तपाईँले हेर्नुभयो भने अब अपरेटिङ प्रफिट, डिस्ट्रिब्युटेबल प्रफिटहरू माइनसमा नै छ। भोलिको दिनमा बोनस दिन सक्ने अवस्था त त्यति देख्दिनँ है। सामान्य दिए पनि एकदमै ठुलो डिभिडेन्ड दिन सक्ने त अवस्था छैन। 2075-76 पछि आजसम्म डिभिडेन्ड पनि दिएको छैन है। त्यसैले गर्दाखेरि अब तपाईँ बाई गर्ने नै सोचमा हुनुहुन्छ भने एकदमै स्ट्रिक्टली 770 अथवा चाहिँ 770 लाई अथवा चाहिँ 800लाई नै तपाईँले चाहिँ राम्रो स्टप लसको रूपमा होइन, 770लाई राम्रो स्टप लसको रूपमा सोचेर बाई गर्नुभयो भने मात्रै हुनेछ। टार्गेट राख्नु भन्ने हुन्छ भने अब फर्स्ट टार्गेट भनेको तपाईँको यहाँबाट यही नै हुन्छ, 1000को टार्गेट। त्यसपछि यसलाई अब ब्रेकआउट गरेर गयो भने फेरि माथि 1200 सम्मको टार्गेट चाहिँ हुन चाहिँ सक्छ, तर रिस्क यसमा चाहिँ 50-50% रिस्क हो। अब अर्को एमडिबी पनि सम्भवतः उही नै भन्छु म होइन, मितेरी डेभलपमेन्ट ब्याङ्क हो। यो पनि निकै बढिसकेकै डेभलपमेन्ट ब्याङ्कभित्रमा पर्छ। अब यसको अहिले बाइजोन त्यति उत्कृष्ट छ जस्तो मलाई लाग्दैन होइन। बाइजोन त क्रिएट त गरेको छ, अब यो ब्रेकआउट पनि दियो, ब्रेकआउट पश्चातको यो तपाईँको चाहिँ सपोर्ट जोनमा आयो 650। अब यसमा पनि तपाईँले स्टप लस चाहिँ अब एटलिस्ट 600लाई तपाईँले स्टप लस सोचेर बाई गर्नुभयो भने चाहिँ हुन सक्छ है। 600सम्मकोलाई तपाईँले स्टप लस सोचेर बाई गर्नुभयो भने राम्रो हुन सक्छ। अब टार्गेट भनेको यो कम्पनीको अहिलेसम्म यो प्राइसभन्दा माथिको हाईमा गइसकेको छैन भनेको 760-70 भन्दा माथिको हाई प्राइसमा नगएको कम्पनी हो। अब 760सम्म सोच्न सक्नुहुन्छ है, सोच्न सक्नुहुन्छ। बिचबिचमा अलिअलि ब्रेकआउट पनि दिँदै चाहिँ गएको छ, तर निकै तपाईँको अब 200-300को स्टक तपाईँको 600 प्लस भनेको त 100% माथि नै महँगो चाहिँ छ। यो पनि तपाईँको लागि 50-50% होइन, घट्ने र बढ्ने सम्भावना, तथापि अब हामी अलिकति बुलको लयमा भएकोले गर्दाखेरि बढ्ने सम्भावनाहरू चाहिँ रहन्छ, तर स्ट्रिक्टली स्टप लस राख्नुपर्ने हुन्छ। र अलिकति यो विश्वमा अहिले युद्धहरू पनि विभिन्न भइराखेको छ, युद्धहरूको प्रभावले गर्दा सेयर मार्केटमा स्लो हुन सक्छ होइन, बजार नेप्से स्लो हुन सक्छ। त्यो बेलामा होल्ड गर्ने तपाईँको क्यापासिटी कस्तो छ त्यो अनुसार मात्रै निर्णय लिनु राम्रो हुन सक्छ। एन्ड thank you भन्नुभएको छ। बिएचएल को सेल कहिले हो भन्नुभएको छ। बिएचएल, अब यो बिएचएल को राइट खाने हो भने राइटको पनि समय छ होइन। अब बिएचएल को तपाईँको अहिले तलतिर बाई गर्नुभएको छ भने अहिले पनि अब ठिकै नै छ होइन। मानौ तपाईँले 200 170तिर बाई गर्नुभएको छ भने अब अहिलेसम्ममा तपाईँको 30-40% प्रफिट छँदै नै छ। तथापि अब अलिकति होल्ड गर्न सकियो भने यसमा चाहिँ 300देखि 400सम्मको एउटा टार्गेट चाहिँ राख्न सकिन्छ कि भन्ने मलाई चाहिँ लाग्छ है। अब बाँकी तपाईँहरूको चोइसको कुरा हो होइन। यो बिएचएलमा त्यति धेरै र्याली नआइसकेकोले गर्दाखेरि अलिकति हामीलाई अपर्च्युनिटी दिन सक्ने सम्भावना हुन सक्छ र बिचमा यो ब्रेकआउट पनि दियो बिएचएलले। तपाईँले हेर्नुहुन्छ भने यो ब्रेकआउट दिइसके पश्चातको अहिले एउटा वृद्धिको क्रम जारी छ। भोलिको दिनमा यो करेक्सन भएर फेरि 200सम्म झर्छ भने पनि त्यसलाई त्यति गाह्रो नै मानिहाल्नु पर्ने अवस्था चाहिँ छैन। तर अब तलतिर 170तिर बाई गर्नु भएको छ भने अहिले पनि 35-40% प्रफिट छँदै नै छ होइन। होइन, अलिकति होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ अब 350, 300देखि 350, 400सम्मको चाहिँ तपाईँले सोच्न सक्नुहुन्छ कि भन्ने मेरो व्यक्तिगत सोच है। तथापि डिसिजन तपाईँको हुन्छ। स्याबास भन्नुभएको छ। 3000 हो होइन, 3000मा त हामी कन्फ्युज छैनौँ, अलिकति समय लगाउन सक्छ भन्ने कुरा मात्रै हो। एनआरआइसीको राइट सेयर दिने कुरा थियो, के भएको छ होला भनिदिनु न सर भन्नुभएको छ हाम्रो भट्ट छेत्रीजीले। एनआरआइसीको त्यही त केही यो एनआरआइसी अलिकति तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि त्यति इन्ट्रेस्टिङ रूपमा अगाडि बढेको छैन क्या यो कम्पनी होइन। जुन रूपमा लगानीकर्तामा एउटा उत्सुकता थियो होइन, अब यसले आफ्नो क्वार्टरली रिपोर्ट पनि निकाल्दैन होइन, भनेको सुशासन पनि त्यति मानेको जस्तो देखिँदैन। त्यो भनेको चाहिँ अलिकति भनौँ अब यो सञ्चालक समितिहरू चाहिँ त्यति राम्रो रहेनछ भन्ने खालको चाहिँ यसले देखाउँछ। त्यसले गर्दाखेरि अब यसले राइट सेयर त दिने कुरा त पक्कै नै हो होइन, तर अहिलेसम्म केही कुनै पनि त्यस्तो केही सूचना नै यसले निकालेको छैन है एनआरआइसीले। अब तपाईँको यहाँ हेर्ने हो भने अब यसले अब 81-82को फोर्थ क्वार्टर बाट अहिलेसम्म कुनै आफ्नो रिपोर्टै निकालेको छैन क्या यो कम्पनीले है। अब अरू कम्पनीहरूले 82-83को सेकेन्ड क्वार्टर निकालिसक्यो है, यो कम्पनीले निकालेको छैन भनेको सुशासनमा पनि त्यति राम्रो छैन। अब यसको पेड अफ क्यापिटल 13 अर्ब छ, 7 अर्ब आसपासको यसलाई पेड अफ क्यापिटल बिमा प्राधिकरणको नियम अनुसार चाहिने हो। त्यो अनुसार त अब यसले कि बोनस दिनु पर्यो, कि राइट सेयर दिनु पर्यो, कि मर्जर गर्नु पर्यो होइन। अब मर्जर त्यति सम्भावना नहोला, राइट नै दिन त दिने होला, तर अहिलेसम्म त्यस्तो कुनै पनि कुरा चाहिँ यसले गरेको छैन। आफ्नो राइट सेयर निष्कासन सम्बन्धी के गर्ने भन्ने कुरा चाहिँ केही पनि भनेको छैन है। सो अब भित्री कुरा हामीलाई पनि अलि थाहा भएन। सगरमाथा जलविद्युतको राइट सेयर के भयो, कसलाई थाहा छ भनिदिनु न भन्नुभएको छ। सगरमाथा जलविद्युतको राइट सेयर आउँदैछ है, घोषणा गरिसकेको छ 1:1 को अनुपातमा। अहिले सम्भवतः नेप्सेको उमा चाहिँ पुगिसकेको छैन पाइपलाइनमा चाहिँ, तर यसले अब आफ्नो राइट सेयर 100%को राइट सेयर चाहिँ घोषणा गरिसकेको छ। सेभनको पाइपलाइनमा पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ, यदि घोषणा गरेको रहेछ भने, सेभनको पाइपलाइनमा पुगेको रहेछ भने त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। सम्भवतः सगरमाथाको यहाँ लिस्टेड चाहिँ भइसकेको छ जस्तो मलाई लाग्दैन। अनि यहाँबाट हेर्ने हो भने तपाईँको यो न्युजमा जाने अथवा चाहिँ यहाँ एनाउन्समेन्टमा हेर्ने हो भने चाहिँ तपाईँको सगरमाथा जलविद्युतले आफ्नो राइट सेयरको घोषणा चाहिँ गरेको हामीले देख्न सकिन्छ। यहाँबाट यसरी हेर्दाखेरि 1:1 को राइट सेयरमा है। सो तपाईँको आउँदैछ, यो बिस्तारै आउँछ है। एचपिपिएल फर्स्ट सेल टार्गेट भन्नुभएको छ। HPPL Himalayan power partner first sale target त अब लगभग मिट पनि भएको छ। यदि भनौँ यहाँ तलतिर बाई गरेको हो भने त होइन, सानोतिनो प्रफिट भनेको अब 15-16% प्रफिट त मिट पनि भइसकेको छ। अब अलिकति बढी नै प्रफिट खान्छु भन्ने हिसाबमा हो भने चाहिँ अब अलिकति माथि 650तिर हुनुपर्छ यसको। तर अलिक सम्भावना कतै योभन्दा मुनि पो घटेर आउने हो कि भन्ने खालको एउटा शङ्का चाहिँ यसमा छ। त्यसैले स्टप लसको लागि पनि तपाईँ चाहिँ तयार रहनुहोला यो कम्पनीमा। यदि भोलिको दिनमा 445, 455 भन्दा मुनि चाहिँ यदि झर्यो भने चाहिँ अलिकति तपाईँ सचेत नै हुनुपर्ने हुन्छ है। अर्को चाहिँ कुनै कम्पनीले डिभिडेन्ड बुक क्लोज डेट गरेको नेक्स्ट डे सेल गर्दा बोनस पाउँछ कि पाउँदैन भन्नुभएको छ। ढुक्कै पाउँछ। मानौ आज कुनै कम्पनीको बुक क्लोज भएको छ, भोलिपल्ट तपाईँले सेल गर्नुभयो भने ढुक्कसँग तपाईँले पाउनुहुन्छ है बोनस। मेरो कमेन्ट कुनै रिप्लाई पाउन सर भन्नुभएको छ हाम्रो भक्त महाकल्काजीले। हजुर, तपाईँको कमेन्ट लिए तर तपाईँको प्रश्न हुन सकेन। साहसको राइट आउने कुरा थियो, के हुँदैछ अस्ति नेप्सेको लिस्टबाटै हेरेको भन्नुभएको छ। साहसको राइट सेयर आउँदैछ है। साहसको तपाईँले सजिलैसँग अब हेर्न सक्नुहुन्छ यहाँबाट, यसरी होइन, तपाईँको साहसको राइट सेयर आउँदैछ। यहाँ अनाउन्समेन्टमा जानुभयो भने 21% बोनस पनि यसले दिएको छ। अब त्यसपछि अब यो बोनस पश्चात चाहिँ यसको राइट सेयर आउने कुरा हो है। त्यसैले गर्दाखेरि तपाईँ यसको लागि त्यति टेन्सन लिनुपर्छ भन्ने मलाई लाग्दैन है। अर्को चाहिँ एमएमएनको बोनस सेयर कहिलेसम्म डिमेटमा आउँछ होला भन्नुभएको छ। अब बोनस सेयर आउनलाई खासै समस्या पर्दैन है। माउन्टेन इनर्जी हो। अब तपाईँको समय आएपछि पक्कै पनि बोनस सेयर खातामा आइहाल्छ। 20% दिएको रहेछ, त्यसको लागि टेन्सन लिनु पर्दैन। अहिले बजार बढ्दो पनि छ। बिएनएचसी बाई टार्गेट भन्नुभएको रहेछ। बिएनएचसी बुद्ध भूमि बाई टार्गेट, अब यो ब्रेकआउट दिएको छ, यसले ब्रेकआउट दिन खोजेको छ, अहिले करेक्सन जस्तो छ। अब यसलाई अलिकति एकुमुलेट गर्ने हिसाबले तपाईँले यसलाई सोच्न सक्नुहुन्छ। बाई टार्गेट, अब बाईको त अहिले बाई त बाई नै छ, तर अलिकति पार्सियल्ली सोच्दाखेरि राम्रो हुन्छ। स्टप लस चाहिँ तपाईँले 330 अथवा चाहिँ 300लाई तपाईँले स्टप लस सोचेर बिस्तारै बिस्तारै बाई गर्दा राम्रो हुन्छ। अलिकति यो बढिसकेको र घट्न खोजेकोले गर्दाखेरि अझै 340 तिरको आसपासमा तपाईँले पाउनुभयो भने राम्रो हुन सक्छ है। 340 आसपासमा पाउनुभयो भने चाहिँ स्टप लस चाहिँ 300सम्म, 310 को एरियालाई सोचेर तपाईँले बाई गर्न सक्नुहुन्छ। अथवा कि अब यो 400लाई ब्रेकआउट गरिसकेपछि आउने करेक्सनमा कि बाई गर्नु पर्यो, तर यो बिचमा अलिक ग्याप छोडेकोले यो ग्याप फुलफिल गर्न आयो भने चाहिँ त्यो बेला बाई गर्दा एकदमै बेटर हुन सक्छ तपाईँको लागि है। एचपिपिएल को मैले कुरा गरिसकेँ भन्ने लाग्छ। एचपिपिएल है, एचपिपिएल हजुर, ए हिमालयन पावर मैले कुरा गरिसकेँ एचपिपिएल को। एन्ड जिएचएल के गर्ने भन्नुभएको छ है। जिएचएल गलेमदी, जिएचएललाई अब यदि भोलिको दिनमा घट्न थाल्छ भने प्रफिट बुक गर्न मन छ भने प्रफिट बुक गर्दा पनि भयो हैन, किनभने हामीले यो तल 210 तिर हामीले बाई गर्नको लागि खोजेको हो। अहिलेसम्म 30% को प्रफिट छँदै नै छ। तथापि अलिकति अब तपाईँलाई होल्ड गर्ने इच्छा छ भने 300सम्म जान सक्छ कि भन्ने सम्भावना पनि प्रबल नै छ है। 300सम्म जान सक्ने सम्भावना पनि प्रबल नै छ। त्यसले गर्दाखेरि ठिकै छ, म अलि होल्ड गर्छु भन्नुहुन्छ भने होल्ड पनि गर्न सक्नुहुन्छ, नत्र भए राम्रो प्रफिट पनि छ। अब प्रफिट बुक गर्दा पनि के फरक पर्यो र, यदि भोलिको दिनमा फेरि घटेर तल 240-50तिर किन्न पाइयो भने त्यो बेला किन्दा पनि भयो। यसले अब अहिले ब्रेकआउट दिएको भनेको 270लाई ब्रेकआउट दियो। यो ब्रेकआउट पश्चात कुनै पनि कम्पनीको स्टक सामान्य करेक्सन भइ नै हाल्छ। अब योभन्दा माथि जान्छ भने चाहिँ नेक्स्ट टार्गेट भनेको चाहिँ 300को लेभल हुन्छ यसको है। त्यसैले अब डिसिजन भनेको तपाईँले गर्नुपर्ने हुन्छ क्या। अब कति पर्सेन्ट तपाईँको प्रफिट हो होइन। अब तपाईँले मानौ 30% प्रफिट सोच्नु भएको छ होइन। अब यहाँ किन्नुभयो 220तिर, अब मलाई 20-30% प्रफिट भए हुन्छ भन्ने हो भने यहाँ तपाईँले बेच्नु पर्यो क्या होइन। त्यो भनेको चाहिँ अनुशासन हो। भलै यो भोलि बढेर माथि 40% नै प्रफिट होला होइन, तर त्यो तपाईँको अनुशासनभित्र परेन नि त होइन। आफूले टार्गेट गरेको, आफूले सोचेको स्ट्राटेजीभित्र चाहिँ के गर्नुपर्छ, आफूले सोचेको स्टक चाहिँ बेच्नुपर्छ है। Thank you भन्नुभएको छ, thank you. नमस्ते सर भन्नुभएको छ, नमस्ते। बिएचएलको राइट सेयर आउँछ कि नै भन्नुभएको छ। बिएचएलको राइट सेयर घोषणा गरि नै सकेको छ, समय पुगेपछि आउँछ। एचडिएल भन्नुभएको छ हाम्रो रञ्जन होइन राजन खत्रीजीले एचडिएल भन्नुभएको छ। एचडिएल अब बिस्तारै बिस्तारै एचडिएलले बाटो बनाउँदै नै छ। यो बिचमा अलिकति ग्याप छोडेको थियो, 1150लाई एकचोटि टच गरेर माथि गइदियो भने हाम्रो लागि अझै राम्रो हुन्छ। एचडिएल पनि अब धेरै त म भन्दिनँ, 1500 2000सम्म त जाने नै जस्तो लाग्छ क्यारे बुलमा। तर अलिकति अब यस्तो खालको स्टकहरूमा चाहिँ अलिक प्यासन राख्नुपर्छ क्या। अब हाइड्रोहरूमा जस्तो आजको भोलि नै हुँदैन, अलिकति केही बोनसहरू पनि पाउने खालको, अलिकति क्यापिटल गेन पनि हुने खालको स्टक हो यो। त्यसैले एनजिपिएलको भनिदिनु भन्नुभएको छ। लगभग तपाईँहरूको क्वेसन चाहिँ सबैको यिनै यिनै रहेछ है। एनजिपिएल यादी ग्रुप, एनजिपिएलको निकै राम्रो प्रफिट छ होइन, प्रफिट बुक गर्दा पनि भयो। यदि बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ 435तिर करेक्सनमा आयो भने त्यो बेला बाई गर्ने अपर्च्युनिटी पाइयो भने बाई गर्दा हुन्छ। अलिकति डिस्ट्रिब्युटले जितिराखेको छ, सो किनभने यो अलिक महँगो पुगिसक्यो, किनभने यो कम्पनीको सेयर 140तिर हामीले फालाफाल पाइराखेका थियौँ भनेको अहिले 244%सम्मको प्रफिट भनेको चाहिँ निकै माथि हो। त्यसैले गर्दाखेरि अलिकति सचेत भएर नै यो कम्पनीमा बाई पनि गर्नुहोला है। त्यसरी चाहिँ काम गर्नुभयो भने राम्रो हुन्छ। तपाईँलाई पहिला नै बाई गर्नुभएको छ भने राम्रो प्रफिट पनि छँदै नै छ होइन, प्रफिट बुक गर्दा पनि केही फरक पर्दैन। अब बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अब यो ब्रेकआउट गर्दै गर्दै जाने क्रम जारी छ। यो 340-50तिर होइन, 300 होइन 440-30तिर बाई गर्ने अपर्च्युनिटी पाउनुभयो भने इन्ट्री गर्दा हुन्छ, तर स्टप लस एकदमै स्ट्रिक्टली 400 आसपासमा राखेर मात्रै अगाडि बढ्दा राम्रो होला है। Thank you so much. अर्को भिडियोमा फेरि भेट्नेछौँ।